साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज हामी दुईजना यो वासमा सन्तोष सागर वर्कसपमा जाँदैछौँ यो बाइक बनाउनको लागि। हेरौँ बाटो यस्तो छ अफरोड है। अब बिस्तारै बिस्तारै। बाटो यस्तो छ, ओहो यस्तो छ है बाटो। बिस्तारै बिस्तारै जानु पर्यो। ओ बाटो त खत्तम छ, चिप्लो पनि छ। बिहानको मौसम हल्का त्यो ट्याङ्कीबाट पानी के अरे तेल चुहेछ, त्यसलाई नि फालेर आउनु पर्छ बाइकको हल्का पछिको पाङ्ग्रा। बिस्तारै बिस्तारै हिँड है। बाटो यस्तै छ, यस्तो छ, खतरा छ बाटो। अब अफरोडमा टिभीएसले तानेकै छ। बाटो यस्तो छ, बिस्तारै बिस्तारै हिँड्नलाई केटाहरू भर्खरै सिकेर हो, हल्का अप्ठ्यारो खुट्टा झारेको। बिस्तारै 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 लाउँछ एक घन्टा अझै यहाँबाट, एक घन्टा त होइन, यस्तै जाने भने त 10-15 मिनटको बाटो हो चाहिँ। बाटो अफरोडले अब बिस्तारै गर्दा। हेर्न त्यो कुकुर फेरि म जता हिँडौँ त्यतै हिँड्छ है साथीहरूलाई। हेर्नुहोस्, हिँडिसक्यो फेरि साला। बिस्तारै बिस्तारै हिँड, तोराला खुट्टाको ब्रेक लाएर हिँड, सुस्त हिँड्नु हुन्छ। फेरि लास्ट ओहो मै धन्न भयो यार। मै बाटो त ओहो ओहो यस्तो छ बाटो, तल भिर यस्तो छ नि, यस्तो बाटो छ। अब यहाँ बिस्तारै बिस्तारै, गुड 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 गुड। बाटो यस्तो छ है। अफरोड छ, अलि त बसेर पिच छ। अब यस्तो बाटोमा पनि एन्ड्रोको स्कुटरले भने तान्दो रहेछ है, दुईजना हालेर मजाले यस्तो बाटोमा नि मजाले पिकअप दिन्छ है साथीहरू। मैले एन्ड्रोक यो रेस एडिसन यात्रा गर्दैछु। ए तँ कता हिँडेको हो यार? यो फेरि जता हिँड ए हिँड्छ है यो बाटो त चाक्लो हो। अब यस्तै अलिक ढुङ्गा ढुङ्गी अफरोड बाटो यस्तै हो। आहो रेस हान्दैछ कुकुरले पनि बिचरा, बाइकलाई जित्नको लागि त होला। घाम परिरहेको छैन, अब पिच रोड उता आएपछि अब यो हाम्रो गाउँबाट हल्का निस्किन लागिसकियो हो। त्यतापट्टि अब गएपछि हल्का पिच आउँछ अनि सर र त्यो ठाउँ अलिकति उकालो छ, अब यता आउनु लागिसक्यो।
बिस्तारै बिस्तारै होइन है, तेल चुहिरह। अनि यो पछिको पाङ्रा पनि पुरै खिया के। यसले लगभग 5-6 दिन भयो सिकेको, त्यही पनि अब त्यही त हो, हिँड्दा हिँड्दै सिक्ने हो बिस्तारै। अब यसलाई सबै ज्ञान छ, यति एक्सिलेटर बटारे यति हुन्छ अथवा यो ब्रेक लगाए यस्तो हुन्छ भन्ने। अब अलिअलि त लोटिन्छ नि बाइक सिक्दा होइन र। सिक्ने त सम्भवमा एकदम राम्रो ठाउँमा सिकेको। अब यतिको अफरोड हिँडेपछि फेरि अब नेपालकै जस्तो बाटो नि हिँड्छ जस्तो लाग्यो मलाई, मुस्ताङको बाटो नि हिँड्ला जस्तो लाग्यो। अब यतिको बाटो अब त मुस्ताङमा नि यस्तै त हो सबभन्दा अफरोड। अब हेर्नुहोस् यो कस्तो छ, ओहो बिस्तारै। ओहो they they pickup they. गयो गयो केटो त कट्यो, म कट्नु पर्यो। अरे बाबा अरे बाबा, तान्छ ए तान्छ, 125 सिसीले पनि तान्यो, मजाले तान्यो तान्यो तान्यो। ए केटो उता गएर पल्टिन त पल्टेन यार। हो त छेउतिर जाए, कुनामा चिप्लो छ। हो छेउको लिग हाल। हिजो यता पल्टिएछ क्या केटो चिप्लोमा। रोक रोक, अटोले हान्ला बिस्तारै बिस्तारै, अब बिस्तारै खुट्टा बेग्ला। ल बाबा आइयो बल्ल। बिस्तारै झर्के, उता गाडी आएन नि त, छेउको बाटो राखेर झर्न अलिकति। बुवा यसो वास गराउनु पऱ्यो ग्यारेजमा। त्यसरी उता गाडी आएन भने यतिकै झरे हुन्छ क्या, उता आयो भने बल्ल यति आफ्नो साइडतिर पेलिदिने। यसलाई अफरोडको टेस्ट गराउँदैछु क्या। ए यो कता हिँडेको घर जा ए कसम। यो छेउबाट नि हिँड्नु फेरि त खसिन्छ सुरु सुरुमा हातमा बसेर। गाडी आएन नि त उताबाट, नआएपछि उता आउने के भयो? म फोन आयो। ए फोन सुन मारेर उठाउनु हुन्न यस्तो अवस्थामा। फोन उठाउनु लाग्यो भने त उता के हुन्छ, दिमाग खराब हुन्न।
तर वासिनेको कहाँ जाने?
ग 5 61 9 7 यो बाइक त धेरैलाई सिकायो।
जाने अगाडि।
अब भनौँ न मैले सिकेँ यो बाइक। अब लगभग धेरैजनाले यो बाइक सिकेर, मैले त यही बाइक सिकेर ट्रायल पनि कटाएँ।
ल
यो 150 हल्का चलाएपछि ट्रायल दिने बाइक 125 सिसीको एकदम हुलुङ्गो लाग्थ्यो।
गाडीमा दिँदै मेरो गाडी
ए भयो यार, फोन काटेर हिँड्न लगाएको भन्न
ल।
त फोन आएन उठा के अब फोन मारेर हिँड्ने हो, सर हिँड, त्यति अप्ठ्यारो छैन नि त। दुईवटा खुट्टा राखेर मजाले सर र गाडी आएन उतार, सायद सर र जाके यस्तो बाटोमा त यार। र क्लोज पनि छोड्न। अरे यार टर्निङ आउँदैछ, टर्निङमा नकुदा, जा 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 छेउको बाटो सर र। हो त्यतिको त हिँड्न पऱ्यो हो। क्लोज धेरै नदबा, स्पिड कम हुन्छ। अलि छेउतिर आएर हिँड्ने यसरी, गाडी आउँछ उता आएर। ल दाजु यसो राइट टेस्ट गर्दैछु, बाइक ग्यारेजमा पनि जाने हो क्या। बिस्तारै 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 बिस्तारै, कतै नै हेर्छ अर्का साइडमा, यता आफ्नो साइडमा हिँड्ने हो त। अनि अलि यता बिचार पो जाने, गाडी आएन उता सर र बिचार झरेन हुन्छ। ऊ हेर्ने नि त पारिपट्टि गाडी नै आएन।
बाटो पनि यहाँबाट सर्रै छ है साथीमाली चोकसम्म। अनि यो उकालो ढलान भइरह। सर र उतार गाडी आएन भने, गाडी आइहाल्यो भने आफ्नो साइडतिर लाउने, सुरु सुरुमा रोकेर अब साइड दिने, यही हो। बिस्तारै बिस्तारै स्पिड हिँड्न भएन सुरुमा, मजाले छ अझै वास। अब ओह्रालो ओह्रालो बाटो आइया। जा जा, गाडी आएन उतार आइहालेछ भने यसो साइड लाउने हो त हो नि। सुरु सुरुमा त्यस्तै हो, पछि हात बसेपछि ओभरटेक हान्ने हो कि ल चार गियरमा हालेर उडाउने हो कि त्यो आफ्नो कुरो हो। तर म त जस्तै यसो भयो भने अब 40 50 50भन्दा माथि हिँड्न डर लाग्छ है। हिँडे 2 गियर न त 3 गियरसम्म, त्यहाँभन्दा माथि गियरमा त गुड गुड गुड। छेउतिर सर र टर्निङ हो, त्यसरी लानुपर्छ। हरेन दिने यहाँ घरिघरि यस्तो दिँदै दिने हरेन, जा जा जा, मैले दिएको रोक्ने होइन। यो अफरोड अथवा यसलाई अस्ति भर्खरै सिकाइसकेँ कति 4 दिनमा लगभग। अब अग्लो छ नि त मान्छे, अग्लो मान्छेलाई त अलिक खुट्टा सुट्टा भएकोले त बाइक साइक त धानिहाल्छ नि, 125 सिसीको 50 सिसीको। अनि यो अब पिच रोडको पनि बाटो टेस्ट केटालाई सर लाएर, फेरि यो बिजनेसम्यान हो है, कुखुरा सुखुरा मासुहरू बङ्गुरको मासु ओसार्न पऱ्यो, घर घरै पुऱ्याइदिने मान्छेलाई त अब चाहियो नि त। फेरि बाटो अप्ठ्यारो छ हाम्रो, त्यही भएर क्या डर लाग्ने। अब त हो त्यसमा बिस्तारै लाने टर्निङमा, हो त्यसो झार्ने, नसके खुट्टाले बिस्तारै बिस्तारै गरेर झार्ने। म यहाँ यति झर्ने एक भित्ताबाटै यस्तै जाने, सुस्तो गरेपछि गाडी आइहाल्यो भने रोक्न सजिलो हुन्छ। हेरौँ है बाटो, यो हाम्रो सालघारीको बाटो कस्तो दामी छ, सर र ओ हो हेरौँ साथीहरू, यस्तो छ फुलेली बाटो। सम्म आयो नि त, हल्का रेस they, ओह्रालो रेस नदे हिँडेन भने हल्का हल्का ब्रेक छोड्दैन, आफै सर बग्छ क्या ओह्रालोमा त। हो त्यस्तो टर्निङमा विचार गर्नुपर्छ, छेउतिर आएर जाने सुस्त बिस्तारै जाने, उता गाडी आएको हुन्छ। अच्छा म लैजाउँ, बिस्तारै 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 बिस्तारै। मैले त यहीँबाट काटिदिन्छु चाहिँ, जस्तै गाडी दुईजना ओभरटेक आए पनि बिस्तारै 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 यहाँ हल्का खुट्टाको ब्रेक ध्यान दे, खुट्टाको ब्रेक। गुड गुड, त्यस्तरी हिँडेपछि केही हुन्न। सुरु सुरुमा त लास्टै डर लाउँछ हो, मैले बाइक सिक्दाखेरि ओहो उता गाडी आयो भने मैले त झ्याप्पै रोकिदिन्थेँ, टक्क गाडीलाई साइड दिएपछि अनि बल्ल जान्थेँ क्या सुरु सुरुमा सिक्दाखेरि त। अब एक त बाटै सानो छ, यो ठुलो ठुलो ट्रक आयो भने यहाँ साइड दिनैपर्छ, नजान्नेले न त सेन्स। अब एकदमै अब राइडरले नै यो एक भित्ताको बाटोमा पनि यो मजाले जाने उडाएर, धुलै धुलो हुन्छ के हुन्छ होइन। यहाँ पनि एकदम दुईतिरको बाटो छ, बिस्तारै हो त्यसलाई बिस्तारै घुमा। के भयो? अनि यस्तो गेगे टानेर ब्रेक लाउने हो त नि, अनि स्पिड बढी भयो, स्पिड बढी भयो, अन्त गेगेटा अघि ब्रेक लगाइयो भने त अनि गइन्छ त यार, गुल्टिहाल्छ त। बिस्तारै बिस्तारै ब्रेक छोड्दैन। ए समूह आउनुला, हल्का रेस दिन पऱ्यो, क्लच छोड्न पऱ्यो, क्लच पनि छोड्दै हल्का। अब ओह्रालो चाहिँ कहाँ खुट्टाको ब्रेक नलाई, खुट्टाको अठियो होला स्ट्यान्डमा टेक्दा।
खौला आउला बिस्तारै, अब झ्याँक्छ यस्तै बिस्तारै। एउटा त्यहाँ टर्निङ आयो है, टर्निङ बिस्तारै जा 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 बिस्तारै जा। बिस्तारै बिस्तारै बिस्तारै, एउटा खुट्टा टेकै नै हुन्छ के नसके टर्निङमा सुरु सुरुमा। त्यो धङधङाउने होइन नि गाडी आउँदाखेरि, गाडी उता राख्यो भने आफ्नो साइडतिर रोकिदिनु त झ्याप्प, किन हिँडाले गरेको एकछिन चाक्लोमा रोक्न पर्ने के, साङ्ग्रो बाटो आएपछि यसो रोक्दै भयो, पछि पछि बानी पर्छ। हो त टर्निङ छ यहाँ पनि एकदम खतरा छ है, बिस्तारै उता लगेर गर, स्पिड हुन्न यहाँ पनि। धन्न म गएको होइन पहिलो दिन नालीतिर। हो उतैबाट स्पिड यो समूह के उता धेरै स्पिड आउँदाखेरि यहाँ ठ्याक्कै टर्निङ आइसक्यो है, सेरा आइसक्यो। अब सेरा आइसक्यो, मैले अब वहीँ गएपछि अब भिडियो बनाउँछु है साथीहरू। अब भिडियो त लामो हुने भयो, अब सेराको पुलसम्म जाउँ यो बाटो। अब उताको भिडियो फेरि म ग्यारेजमा गएर म बनाउँछु। सन्तोष सागर ग्यारेजमा निकै राम्रो पार्ट पूर्जाहरू र भाइहरूले एकदम मिलाएर गरिदिन्छन्, त्यही भएर हामी अब बाइक बिग्रियो भने पनि घरै आएर पनि लगेर गर्छन्, इमान्दार छन्, जे होस् काम गर्छन् है, त्यस काम भने गर्छन् भाइहरूले, राम्रै गर्छन्। त्यहाँ अस्ति एउटा भाइको बाइक पनि बिग्रेको थियो, घरैमा आएर त्यस्तो हाम्रो अफरोडबाट तानेर लिएर गयो तिनीहरूले है। अब चल्दै नचल्ने बाइक त्यहाँ तानेर ग्यारेजमा लगेर कता लगेको केटा, बिस्तारै बिस्तारै गर्न यार, टर्निङ छ नि यहाँ, ठुलो टर्निङ छ, बिस्तारै खुट्टा झार पऱ्यो यताको केही हुन्न हो त, खुट्टा झारेर बिस्तारै जान। अनि अब सुरुमै कहाँ सकिन्छ त नि यता घुमाउनु त बिचरा, अब एट घुमाउनु पर्छ, जिरो जिरो ठुलो गरमा जिरो मजाले फन फनी घुमाउन सकियो खुट्टा राखेर भने यस्तो टर्निङ मजाले कटिन्छ। बिस्तारै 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 बिस्तारै, त्यो पनि टर्निङ छ। टक्क सर अघि हेर आइसक्यो है यो तल सेराको पुलमा। अब यहाँ पनि ढलान गर्नु बाँकी छ। ल साथीहरू अहिलेलाई अब म यता तल गएपछि अब बनाउँछु है भिडियो। ल यता सरङ खोलातिर आइसक्यो है, केटा गइसक्यो अघि यार। म यहाँ मोबाइल सेटअप गर्न लागेँ के, भेटिहाल्छु त यता। कहाँ पुग्यो केटो? ओ कहाँ पुगिसकेछ यार, गइसकेछ, यस्तो गइसकेछ। कहाँ पुगिसक्यो? बिस्तारै बिस्तारै कतै उहाँ पुगिसकेछ है। ओ जाँदैछ, मैले मोबाइलको सेटअप गर्न लगाएको थिएँ। साला पुलिस त होइन यार, त्यो बाइकको सिसा ऐना सैना हाले होइन। बिस्तारै बिस्तारै केटा बिस्तारै, चिप्लो छ यहाँ यार, पुरा अल्पत्ता निस्किरह। अब आइसक्नु लाग्यो है। सन्तोष सागर वर्कसपमा वास, मिनी वासमा है, वडा कार्यालय आइसक्यो त माथिबाट। बिस्तारै है, खुट्टाको ब्रेक लगाएर झर है। यत्तिको भएपछि केटाले कन्ट्रोल गर्छ। अब केटाले ले अब मुस्ताङतिर गर्लफ्रेन्डलाई घुमाउने भयो। जा जा, गाडी रोकिराखेको गाडी हो, केही आफू अघि जाने हो, रोकेको गाडीमा। हरेन बजार, हरेन बजार जाने हो। जा जा। अब आइसक्यो हो पाउली फर्म यो वासमाथि। यहाँ पनि खतरा टर्निङ छ है, बिस्तारै जानुपर्छ, बिस्तारै। खतरा हरेन दिएर जानुपर्छ, म दिन्छु हरेन, जा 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 जा। यहाँ चेकिङ बस्ने मामाहरू आज रहेछ, ओहो रहेछन् यार, कि हुन् कि होइनन्, होइन्छन् यार। यहाँ धेरै चेकिङ बस्थ्यो कि। आइसक्यो है वास, अब आइसक्यो यहाँ यो के बस्ने। अब त्यही पनि अब मेरो त केही भएन, त्यो भाइको फेरि लाइसेन्स छैन क्या बिचरा, अलिक गाह्रो हुन्छ नि त। बिस्तारै बिस्तारै टर्निङ छ यहाँ पनि। ओ टर्निङ आउने बित्तिकै हल्का स्लो गर्नुपर्छ के, यता गाडी आएको हुन्छ सुरु सुरुमा। त्यही भएर त मैले जति स्लो राइड गरेँ त्यति हिँड्न सजिलो हुन्छ नि। स्पिड त अब हुत्तिन्छ एकातिर गएर, कन्ट्रोल गर्नै सकिन्न। स्लो नै हानो हरमा कति 8:41 भइसकेको छ, अब 1 घन्टा लाउँछ होला बनाउन। जा जा सर जा, क्लोज धेरै नसमान यार, क्लोज छोड्दैन हल्का, क्लोज बढी भयो के। जा जा सम्म छ सर जा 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 सर आफ्नो बाटो जा। क्लोज छोड्न अलिकति रेस they अलिकति, खुट्टाको ब्रेक ला होला, साइड they. हिँड। त्यो खुट्टाको ब्रेक पनि छैन होला क्या टेक्दाखेरि। यस्तो बाटोमा त रेस they, race दिएर हिँड, क्लोज छोडिदिएर हल्का समाज जस्तै गर। आइसक्यो है ल, सन्तोष सागर वर्कसपमा आइसक्यो। अब फेरिन्छ यसको पछिको पाङ्रा पुरै के छ, बेकार छैन पुरा। त्यो बिस्तारै रोकै, त्यहाँ गएर फेरि झ्याममा हाल्ला हो। त्यहाँ रोक्दै अलि तल लडेर त्यहीँ रोक। ल आइसक्यो है सागर सन्तोष वर्कसपमा आइसक्यो। ल भाइ, ल मर्निङ मर्निङ, डबल स्ट्यान्ड लगाएर रोक्दा के झार। ल सन्तोष सागर वर्कसपमा आइसक्यो यहाँ है, सर्फ लाएर। त्यही हिजोको बाइक के भन्थे पाङ्रा फेरि ल्याउने अन्त हिजो गएको थियौ त यहाँ लाने हो। ल यतापट्टि सन्तोष सागर वर्कसपमा आइसकेको छ है तपाईँ पनि एकदमै। ल अब भाइले यो टङ्कीमा तेल पनि चुहेर समस्या भएको रहेछ, राम भाइले खोल्दैछन्। अहिले ग्यास वेल्डिङ हान्नुपर्ने भयो है। यो विशेष गरी पाङ्रा र यो लेकार हाल्नु लगाएको, फेरि यो एमसीले टालेबाट तेल जति सबै चुहेर यतापट्टि बनाउने बाइकहरू टन्नमा छन् है। ल यो टायर पनि ल्याएको, यो टङ्कीबाट पनि मजाले चुहेर खत्तम भयो है। ल, सन्तोष सागर मोटरसाइकल वर्कसपमा एकदमै राम्रो सुपथ मूल्यमा बनाइन्छ पार्ट पूर्जाहरू। हामी आइसकेका छौँ। ल, यता मम्मी पनि हुनुहुन्छ। यतापट्टि देखाउँ सामानहरू पनि यता छन् है। टायरहरू, पार्ट पूर्जाहरू मिनी वासमा लगाएर यहाँ सब लक्क लगाएर पार्ट पूर्जाहरू। आज हे गोटीवाला टायर लाने भनेको जो आइसकेको छ टायर भन्दै थियो भाइहरूले।